यस कृषि बजारलाई हामी उद्घाटन गरिसकेका छौँ। अब तपाईँ हाम्रो भेट हरेक महिनाको दुई पटक यस स्थानमा हुनेछ र म प्रारम्भमै अनुरोध गर्न चाहन्छु कि यो हामीले जुन अर्गनाइज गर्दै गरेको कृषि बजार अर्थात् जुन यो एउटा स्थान छ, जुन एउटा भूगोल छ, यो भूगोल हाम्रो अस्थायी मात्र रहेको छ र यसलाई
दर्शकतिरै फर्किने हो।
यो कृषि बजार पाक्षिक रूपमा सञ्चालन गर्ने गरी आज मिति 2081 जेठ 1 गतेका दिन समुद्घाटन भएको छ।
पानी पो आउला जस्तो छ फेरि, पानी पो खस्छ त नि।
यो खुसीको क्षणमा वास्तवमा विभिन्न यी जुन कार्यक्रमहरू, विभिन्न झलकहरू, केलाङ नृत्य, त्यस्तै गरी झाँकी नृत्यहरू प्रदर्शनहरू भए।
के हुन्छ, पावरै पुग्दैन हौ।
त्यस्तै गरी बिहानदेखि नै यहाँ ब्याडमिन्टन खेलकुदको कार्यक्रमहरू पनि भयो, अरू पनि विभिन्न कार्यक्रमहरू छन्।
ल
र यो स्थानीय हाट बजार मेलाले हाम्रो सानो सानो उत्पादनलाई प्रवर्धन गर्ने, सानो सानो रकम भए पनि हामीले आफ्नो सङ्कलन गरेर आफ्नो कर्ज टार्न सक्ने एउटा थलोको रूपमा यो आठे त्रिवेणी गाउँपालिकाको जुन सदरमुकाम हाङपाङ छ, यसलाई दिगो रूपमा सञ्चालन गर्नको लागि पालिकाले सम्बन्धित वडाले पनि यसलाई सुअग्रसरता लिनेछ।
सेमी तयारी होइन? ल समापन भन्नु पर्यो।
र यसको साथसाथै म एउटा कुरा के राख्न चाहन्छु भने यो हाम्रो हाङपाङ बजारमा अहिले फोहोर मैला व्यवस्थापन केन्द्र नभएको कारणले फोहोर मैला सङ्कलन गर्न सकेको छैन। त्यसको लागि पनि हाम्रा आदरणीय जनप्रतिनिधिज्यूहरूलाई फोहोर मैला सङ्कलन केन्द्र चाहिँ खोजी गर्न र त्यसको लागि प्रबन्धन गर्नका लागि गाउँपालिकाले पनि सुअग्रसरता लिनेछ। त्यसका लागि आदरणीय बजार व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी यहाँका आम नागरिकहरूले पनि त्यस कार्यमा सहयोग गरिदिनु हुनेछ र त्यसलाई पालिकाले समेत सहजीकरण गरेर अगाडि बढ्नेछ। त्यसका लागि चाहिँ कम्तीमा 15 दिनमा भए पनि फोहोर मैला सङ्कलन गर्दै एउटा ट्र्याक्टरको खोजी गरेर त्यो ट्र्याक्टरबाट त्यो सङ्कलन केन्द्रमा लान सकियो भने हाम्रो सुन्दर हाङपाङ सुन्दर बजारमा परिणत हुनेछ। यस दिशामा सबैको ध्यान जाओस् र यो बजारलाई निरन्तरता दिनको लागि सबैले आफ्नो तह र तब्काबाट भूमिका खेलाउँ। यसलाई निरन्तर रूपमा चाहिँ वर्ष।
बत्ती छैन। हाङपाङ कृषि बजारको उद्घाटन कार्यक्रममा हाम्रो प्रायोजक सुदीप विष्ट, हाम्रो हाङपाङ बजार कृषि बजारको सदस्य सुदीप विष्टज्यूको प्रायोजनमा चाहिँ यहाँ हाँडी फुटाउने कार्यक्रम हुँदैछ। ओ नामाङ हाँडी फुट्छ है। उसले बोतल ताकेर आउँदैछ। यहाँ छ हाम्रो टार्गेट चाहिँ, तर यो टार्गेट अलिक ठुलो भयो जस्तो छ। लोकेन्द्र एक्सो दाइले एकदम घुमाइराख्नु भएको छ।
नानीलाई लायो।
ओ युवराज
यसले चाहिँ ठोक्छ कि क्या हो?
उहाँको टार्गेटमा छ। ला फुट्यो झन्डैले। ओहो, उहाँको टार्गेट पनि मिस भएको छ। ओहो, यहाँ छ उहाँ, यहाँसम्म। युवराज श्रेष्ठ, यस पछाडि युवराज श्रेष्ठ आउँदै हुनुहुन्छ।
अर्को प्रतिस्पर्धी आउँदै हुनुहुन्छ युवराज श्रेष्ठज्यू। उहाँको हेरौँ टार्गेट निशाना कस्तो रहनेछ। उहाँको सङ्केत सायद उहाँको फल्ट भएको छ, हाम्रो रुल्सभन्दा बाहिरी निशाना भयो उहाँको। र यस पछाडि आउँदै हुनुहुन्छ खड्गबहादुर आङबाङ। अब पालो रहेको छ खड्गबहादुर आङबाङज्यूको।
उहाँ पनि नाप्दै हुनुहुन्छ, तर उहाँले ख्यास्नु चाहिँ हुन्न जस्तो लाग्छ मलाई पनि। बाङ्गो लागेपछि जति नापे पनि सकिन्न, जे होस् जे होस् हुन्छ। होइन, फुटाएन भने सक्यो नि हौ, सक्यो नि, रह्यो नि।
र लोकेन्द्र यक्षज्यूले प्रतिस्पर्धी खड्गबहादुर आङबाङज्यूलाई रोल गरेर घुमाइसक्नु भएको छ। अब आफ्नो उहाँको निशानातर्फ सिधा बनाएर छोडिदिनु हुनेछ र हेरौँ उहाँको निशाना कस्तो रहनेछ। उहाँले चाहिँ मलाई पनि लाग्दछ पक्कै पनि बोतललाई चाहिँ फुटाउनु नै हुनेछ। ल अब फुट्यो, पक्का फुट्यो। र उहाँ आफ्नो टार्गेटलाई सिधा पारेर आइराख्नु भएको छ। उहाँको निशाना सिधा गएर स्टेजको अगाडि नै हुनुहुन्छ र उहाँ पनि खेल सीमाभन्दा आउट भइसक्नु भएको छ। उहाँको पनि प्रहारले फेल खाएको छ। बोतल चाहिँ आफ्नो टार्गेट चाहिँ खुट्टामा छ र खेलाडी भन्दा बाहिरको व्यक्तिले सङ्केत नगरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अब भने आउँदै हुनुहुन्छ धर्मराज गुरुङ र त्यस पछाडि रोशन लिम्बू र त्यस पछाडि ज्ञानेन्द्र लिम्बू र लक्ष्मण तामाङ। उहाँ पनि खेलबाट आउट भइसक्नु भएको छ। आफ्नो निशानातर्फ जानुपर्नेमा अर्कैतर्फ लाग्नु भएको छ। र अब भने आउँदै हुनुहुन्छ ज्ञानेन्द्र लिम्बू।
उहाँले
उहाँले पनि झन्डै झन्डै बोतलको सिधा चाहिँ आइपुग्नु भयो, तर अलिकति मास्त्री। र हाम्रो आजको अन्तिम प्रतिस्पर्धी लाखमान तामाङ, उहाँको एकदमै अवसर, सुनौलो अवसर छ। र रोशन लिम्बूको पनि पालो अघि मिस्टेक भएको रहेछ। रोशन लिम्बूलाई अब भने प्रतिस्पर्धामा हामी लिन चाहन्छौँ।
होइन, ठिकै छ। ए उसलाई पनि हो, लु लु फुटाउनु फुटाउनु लाउनु हो ल।
रोशन लिम्बू आफ्नो निशानातर्फ अगाडि बढिसक्नु भएको छ। हेरौँ उहाँले कतिको क्लियर गर्नुहुनेछ।
ए नबोल भाइ, हुँदैन। ल नास।
उहाँले आफ्नो निशानाभन्दा अगाडि बढिसक्नु भएको छ र त्यसले गर्दाखेरि उहाँको पनि समय समाप्त भएको छ। र अब भने आजको हाम्रो अन्तिम प्रतिस्पर्धी लाखमान तामाङ हुनुहुन्छ। हेरौँ उहाँको प्रहार कस्तो रहनेछ।
के गर्नुहुन्छ? बोल्नु नपाउने हो नि खास गरेर। यता उता भनिरहेर भन्छ नि, बाहिरबाट बोल्नु हुँदैन।
सिधै लिएर आइहाल्छ नि। छोयो मात्रै भने नि हुन्छ क्या यसलाई त। फुट्दैन। कसरी फुटाउँछ?
बाङ्गिहाल्छ नि। आँखा बन्द गरेकोलाई यता पनि सिधै हो, उता पनि सिधै हो नि होइन?
अङ्कल, के भन्छ, युट्युबको गीत पनि बज्छ होइन?
उस्तै हो नि। बच्छ बच्छ, ल ल अहिले, ल ल अहिले, ल ल अहिले,
यहीँदेखि बजाइदिनु ल, पुगेर उनीहरू नमस्ते गर्छ अनि मात्रै बजाइदिनु ल।
ल यस्तो
स्मृति ए दिप्सिका प्लस साथीहरू भन्नु।
ल
अब आउँदै हुनुहुन्छ लाखमान तामाङ।
र आजको हाम्रो यस बोतल फुटाउने कार्यक्रमको अन्तिम प्रतिस्पर्धी लाखमान तामाङ आउँदै हुनुहुन्छ। हेरौँ उहाँले आफ्नो
सिधै आयो भने त झ्याड्छ है।
निशानालाई कतिको सिधा गरेर आउनुहुनेछ। ल उहाँ त पोलमा गएर ठोकिसक्नु भएछ।
खेल्ने र।
कुराहरूलाई पनि सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आशाका साथ यो जग्गा उपलब्ध गराउनु हुने श्री सरस्वती नमुना माध्यमिक विद्यालय परिवार लगायत वडा नम्बर 3 लगायत गाउँपालिकाको कार्यालयलाई धन्यवाद दिँदै आजको यो हाङपाङ कृषि बजार व्यवस्थापन समिति यो उद्घाटन कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद।